यो मन कटक्क खाँदो रहेछ अनि यो मन रुँदो रहेछ। यस्तै यस्तै कार्यक्रम लिएर तपाईँहरूको बिचमा म उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक मोहन थेगिम, सिर्जनाका सर्जकको कार्यक्रम मध्येमा आज विशेष गरी यहाँलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज स्वर्गीय कुमारी लिम्बू आमाको विषयमा थोरै केही मैले यहाँनिर यहाँहरूको बिचमा कथा वाचन गर्न रहेको छु। यो केवल परिकल्पना मात्रै हो, कसैको जीवनमा मेल खाएमा संयोग मात्रै हुनेछ। यहाँहरूले पक्कै पनि सुनेर लाइक, कमेन्ट, सब्सक्राइब, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। इलाम हाम्रो आवाजमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म कथातिर, आमाको कथातिर म मोड्न लागिरहेको छु, स्वीकार्नुहोला। आमा तिमी कति महान छौ, ती गर्भमा बोकेका ती 9 महिना अनि तिम्रा ती कष्टहरू त्यो तिमीलाई मात्र थाहा छ। जन्मायो तिमीले यो धरतीमा टेकायो अनि सारा संसार देखायो। आमा त्यो दुःख पनि तिमीलाई मात्र थाहा छ। यहाँ कोही सन्तान आमालाई बिर्सिने हुन्छन् त कोही सन्तान आमालाई वृद्धाश्रम पुर्याउने हुन्छन्। कोही त बिहे गर्छन् अनि बिहे गरेपछि आमा बुवालाई चाहिँ उनीहरूलाई घाँडो हुन्छ अनि वृद्धाश्रमतिर राख्ने कोसिस गर्छन् ती छोरा बुहारीहरू। आमा भन्छ, छोरा मलाई नलैजा, म तिमीहरूकै काखमा अब मर्न चाहन्छु। आमाको दुःख र पीडा आमाले दस्तार खुवाएर आफ्नो सन्तानले यो धरतीमा यो संसार देखायो। तर आज ती आमालाई नै अन्तिम पटक म तिमीहरूकै काखमा मर्छु भन्दा ती सन्तानहरूले आमालाई, आमाको मर्मलाई, आमाको पीडालाई बुझ्दैनन्। जसले बुझ्दैन उसले यो संसारमा बाँच्नु अर्थ कुनै हुँदैन, किनकि आमा आमै हो। संसारमा सबै थोक किन्न पाइन्छ, आमा किन्न पाइँदैन। त्यसैले आमा भन्ने शब्द हामी जतिखेर पनि जहाँ अभर पर्छौँ अनि अप्ठ्यारो पर्छौँ, आमा आमा शब्द किन आउँछ? बाउ शब्द आउनुपर्ने तर आमा शब्द किन आउँछ? प्राकृतिक हिसाबले अनि हरेक हिसाबले आमाकै शब्द। दुख्यो धेरै घाउ आमा, डाक्टरकोमा गयो धेरै पीडा आमा, अन्तिम श्वास जानु छ भने आमा। त्यसैले यो आमा भन्ने शब्द सुन्दाखेरि विगत लामो समयसम्मको अन्तरालमा आमाका ती स्मृतिका सम्झनाहरू आइरहँदाखेरि कसको आँसु नझर्ला र कसको मन नरुला र। माता औँसीको दिनमा आमाले सम्झिने दिन आउँछन्, कसै सन्तानले बिर्सिन्छन्, तर कोही सन्तान त आँसुको वर्षा साउनको भेलभन्दा कम हुँदैन। त्यसैले आमा भन्ने शब्द एकदम महत्त्वपूर्ण छ। आमा भन्ने शब्द हामी पाउन सक्दैनौँ। त्यसैले आमा तिमी कति महान छौ। आमा तिम्रा ती सन्तानहरू, तिमीले दिएका ती आशीर्वादहरूले आज सारा संसार देख्नेछन् अनि देशका कर्णधार बनेर सबैले चिनाउनेछन् चिन्नेछन्। सबै then आमाको आशीर्वाद अनि आमा आफ्नो सन्तानलाई यति धेरै माया गर्नुहुन्छ आमाले, त्यो सायद आमालाई मात्रै थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। आज दर्शकवृन्द, हामी आमाको विषयमा थोरै केही आज लिएर आएको छु। सिर्जनाका सर्जकहरू तपाईँहरू सम्पूर्ण दर्शकहरू महानुभावहरू फेरि पनि आउने बाचा गर्दै म कार्यक्रमको अन्त्यमा तपाईँहरूलाई फेरि पनि यस कार्यक्रम हेरेर सुनेर लाइक, कमेन्ट्स अनि सब्सक्राइब गरेर सल्लाह सुझाव गरिदिनु होला। सक्दोभन्दा सक्दो सेयर गरेर तपाईँहरूले सम्पूर्ण नेपालीहरूको मनमा ढुकढुकी पुर्याइदिनु होला भन्न चाहन्छु। यति भन्दै म फेरि आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक माेहन लिम्बू तपाईँहरूको बिचबाट बिदा दिन चाहन्छु। हस्त, धन्यवाद।